नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, उच्च अदालतमा भएको न्यायाधीश नियुक्तिको विषय यति बेला चर्चाको विषय बनेको छ। न्यायाधीश नियुक्ति भएसँगै बार र सर्वोच्च अदालत बीचको दूरी केही समय बढ्यो र अहिले पनि त्यो राम्रो भइसकेको अवस्था छैन। हुन त बारको आन्दोलन तत्कालका लागि मत्थर भए जस्तो देखिएको छ। यद्यपि बारभित्रै पनि अर्को खालको अन्योलता उत्पन्न भएको छ, या भनौँ हिजो मात्रै नेपाल बार एसोसिएसनमा 2 नम्बर प्रदेशका कानुन व्यवसायीहरूले संयुक्त रूपमा राजीनामा बुझाएका छन्। सरकारी वकिलहरूको पनि आन्दोलन थियो, त्यो आन्दोलन केही सहमतिमा गएर टुङ्गिएको जस्तो देखिएको छ। यद्यपि आम जनमानसमा एउटा प्रश्न अझै छँदैछ, त्यो के भने न्यायाधीश जस्तो विषय राजनीतिक भागबण्डाका आधारमा किन नियुक्ति गरिन्छ? यसले न्यायालयमाथिको विश्वसनीयतामा नै प्रश्न उठाउँछ या उठाउँदैन? यो आम चासोको विषय हो। आजको सगरमाथा विशेषमा हामी विशेषतः उच्च अदालतमा भएको न्यायाधीश नियुक्तिको यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ अधिवक्ता राममाया लामिछाने। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो के हो, यो न्यायाधीश नियुक्तिको विषय त निकै विवादमा रह्यो, वास्तविकता के हो?
यो उच्च अदालतको पहिलो पटक न्यायाधीश नियुक्तिको प्रसङ्ग हो। न्यायाधीश नियुक्ति गर्नको लागि एउटा हाई स्तरको उच्च स्तरीय न्याय परिषद छ, जसको अध्यक्षता सम्माननीय प्रधान न्यायाधीशले गर्नुहुन्छ, जसमा कानुन मन्त्री यसको सदस्य हुन्छ, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश यसको सदस्य रहनुहुन्छ, प्रधानमन्त्रीले नियुक्त गरेको एउटा कानुनविद त्यसको सदस्य रहनुहुन्छ, नेपाल बार एसोसिएसनले सिफारिस गरेको एकजना कानुनविद यसको सदस्य हुनुहुन्छ। यो फङ्सनै हेर्दा यस्तो खालको फङ्सन छ कि कानुनविदभन्दा बाहिरको फङ्सनै छैन। हालाकि अहिलेको कानुन मन्त्री चाहिँ कानुनको अध्ययनभित्रको हुनुहुन्न, तथापि पनि चारजना चाहिँ यस्तो विज्ञहरू हुनुहुन्छ, सम्माननीय नै अध्यक्षता गर्ने सम्माननीय यसको सबैभन्दा उच्चतम पदमा रहेको व्यक्ति हो। अहिले यो विवाद कसरी आइरहेको छ त? योभन्दा अगाडि पनि विवादहरू नआउने गरेका होइन, विवादहरू आउने गर्दथे, तथापि पनि पहिलाका विवादहरूभन्दा यो विवादलाई किन भिन्न तरिकाले हेरियो त भन्दा यो उच्च अदालतको न्यायाधीश नियुक्ति पहिलो पटकको विषय थियो, जसले गर्दा हिजोको पुनरावेदन अदालतको भन्दा पनि यसलाई के गरिएको थियो त भन्दा यसलाई अलि माथि उच्च राखेर हेरिएको थियो। र अर्को कुरा, हामीले अहिलेसम्म आन्दोलनहरूमा जनआन्दोलनको प्रसङ्गलाई हेरौँ अथवा महिला आन्दोलनको प्रसङ्गलाई हेरौँ अथवा अरू राजनीतिक मुभमेन्टलाई हेरौँ, ती सबै ठाउँमा हामीले के पाइरहेका थियौँ त भन्दा महिलाहरूको अत्यधिक सहभागिता पनि पाइरहेका थियौँ, जसलाई सम्बोधन गर्नको लागि प्रत्येक पटकका जनआन्दोलनहरूले के सम्बोधन गर्दै आइरहेको अवस्था थियो भने लैङ्गिक समावेशिता र सामाजिक समावेशिता दुईटा समावेशितालाई हाम्रो राज्यका प्रत्येक निकायहरूमा समावेश गर्नुपर्छ भनेर राज्यको चरित्रमा नै यो कुरालाई हाम्रो संविधानले स्पष्ट रूपमा लेखबद्ध गरिसकेको छ। जुन 601 जना सदस्यले नै अहिले हामीसँग भएको नेपालको संविधान 2072 को प्रस्तावनाले नै यो समावेशिताको इस्यु, सामाजिक समावेशिता र लैङ्गिक समावेशिताको इस्युलाई प्रस्तावनामा राखिसकेको छ।
जस्तो
त्यति मात्रै होइन, यसको मौलिक हकसँग पनि यसको सम्बन्ध छ। मौलिक हक भनेको अरू हकहरूभन्दा पनि माथि राखिन्छ, यस अर्थमा कि नागरिक हक राज्यले हनन गर्यो भने पनि राज्य विरुद्धको हकको रूपमा चाहिँ मौलिक हकलाई लिने गरिन्छ। त्यो मौलिक हकमा नै यो लैङ्गिक समावेशिताको विषय पनि समावेश गरिएको छ। मैले दुईटा कुरा उठाएँ, एउटा सामाजिक समावेशिता, एउटा लैङ्गिक समावेशिता। यो नियुक्तिमा के भएन त भन्दा यो दुईटा कुरा परेन भन्ने एउटा प्रसङ्ग हो। अर्को प्रसङ्ग के हो त भन्दा यो उच्च स्तरीय न्याय परिषद जसको अध्यक्षता सम्माननीय प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीशले गरिरहनुहुन्छ, यस्तो उच्चतम व्यक्ति नैतिक आदर्श विज्ञ, कानुनको विज्ञ, न्यायपालिकाको प्रमुखहरू बसेको ठाउँमा गर्ने नियुक्ति के हुनुपर्छ त भन्दा एकदमै ओपन, पारदर्शी हुनुपर्छ, जवाफदेही हुनुपर्छ। त्यो कुरा हामीले पाएनौँ, जुन कुरा संविधानको भावनाभन्दा विपरीत छ। त्यो कारणले गर्दा अहिले यो आन्दोलन व्यापक रूपमा उठिरहेको भन्ने मलाई लाग्छ।
यहाँले जुन यो समावेशी जुन सिद्धान्त अनुसार भएन होइन, समानुपातिक समावेशी सिद्धान्त अनुसार भएन भनेर भन्नुभयो। जस्तो कानुन मन्त्रीले के भन्नुभएको छ भने जुन यो समानुपातिक समावेशी सिद्धान्तका आधारमा भएन भन्ने यहाँहरूको आरोपका विषयमा उहाँले 6 जना महिला हैन, 8 जना जनजाति, 1 थारू, 1 मुस्लिम सहित 7 मधेसी, 1 दलित र 2 कर्णालीबाट त हुनुहुन्छ नि भनेर भन्नुभएको छ।
अब मैले त्यसैलाई जोडेँ। यदि उहाँहरूले यही शब्दलाई, मैले उहाँकै शब्दलाई मैले एस भन्ने लाइनबाट जोडेँ भने, हालाकि म त्यसको पछाडि आउँदैछु, त्यही लाइनलाई जोडेँ भने पनि उहाँले के गर्नु पर्थ्यो? समानुपातिक सहभागिताको लागि हामीले यो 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 मापदण्ड अपनाएर यो डिसिजनमा पुगेका छौँ भन्ने कुरो उहाँहरूले त्यो निर्णयमा लेखेर वेबसाइटमा राखिदिएको भए के फरक पर्थ्यो? एक। दोस्रो कुरा, उहाँले भनेको कुरामा समानुपातिक सहभागिता एड्रेस भएकै छैन। कसरी भएको छैन भने 80 जना न्यायाधीशहरू उच्च अदालतमा नियुक्त हुनुभएको छ। त्यो भित्र समानुपातिक सहभागिता हेर्दा मैले एज अहिले म महिला भएर उपस्थित भइरहेको अवस्थामा मैले व्यक्त गर्नुपर्दा 6 जना महिला पर्नुभयो। के 80 जना महिला, 80 जना न्यायाधीशहरू नियुक्ति हुँदा 6 जना महिलाको पर्सेन्टेज 33% हो त? हाम्रो संविधानले त 106 जना सभासदहरूले समानुपातिक सहभागिताको सन्दर्भमा 33% महिलाको अनिवार्य सहभागिताको व्यवस्था गरेको छ। क्वेसन आउन सक्छ, त्यो लेभलका महिला पुगेनन् भन्नुहुन्छ भने हामी त्योसँग सहमत छैनौँ। किन सहमत छैनौँ त भन्दा जो पुरुष साथीहरू न्यायाधीश उच्च अदालतको न्यायाधीश बनेर गइरहनु भएको छ, महिलाहरू नपरेका आम महिलाहरू हामी छौँ, ती महिलाहरू त्यहाँ गइरहेका पुरुष साथीहरू भन्दा पनि बढी कम्पिटेन्ट र अनुभवी महिलाहरू पनि पछाडि हुनुहुन्छ। मिन्स के हो त भन्दा एकातिर कम्पिटेन्सी एक्सपिरियन्सलाई हेरिएन, अर्कोतर्फ यो पारदर्शिताको मापदण्ड नै अपनाएन। त्यो कारणले गर्दा यो आन्दोलन, यो नियुक्ति विवादित बनिरहेको।
यानि यहाँले जुन पारदर्शिताको कुरा गर्नुभयो नि, के हुनुपर्थ्यो?
हजुर, पारदर्शिता हिजो मात्रै म तपाईँलाई यो देखाउन चाहन्छु। मैले आरटीआई राइट टु इन्फर्मेसनको निवेदन न्याय परिषदसँग समक्ष हालेको थिएँ। हालाकि मैले 13 गते निवेदन दिएको थिएँ, 18 गते मात्रै मेरो निवेदन दर्ता भएको छ। त्यहाँभित्र पनि ढिला गरेर दर्ता भएको छ। त्यसपछि 18 गते मात्रै भएको मेरो निवेदन दर्तामा मैले के भनेर मागेँ त भन्दा मैले 8वटा बुँदामा मैले निवेदनको माग गरेको थिएँ। मेरो निवेदनका 8वटा बुँदाहरू थिए। ती 8वटा बुँदाहरूमध्ये मलाई सबै कुरा त्यहाँबाट प्राप्त हुन सकेको अवस्था छैन। मैले के भनेर मागेँ त भन्दा म तपाईँलाई त्यो देखाउनै सक्छु, यहाँ अहिले पनि देखाउन सक्छु। त्यहाँ माग्दा के विधि र प्रक्रियाबाट त्यो निर्णयसम्म पुगियो, त्यो निर्णयमा पुगिएका आधारहरू के थिए, जजमा अपोइन्ट हुनेहरूले के आधारमा अपोइन्ट हुनुभयो र अपोइन्ट हुन नसक्नेहरूको हकमा के कारणले उहाँहरू अपोइन्ट हुन सक्नु भएन, त्यसको आधार र विधि मलाई चाहियो। म एज अ क्यान्डिडेट पनि हुँ, एज अ सिभिल नागरिक पनि हुँ। राइट टु इन्फर्मेसन त प्रत्येक नागरिकले जज कसरी अपोइन्ट हुँदैछ भन्ने कुरा त थाहा पाउनुपर्छ नि त, भइरहेको छ भन्ने त थाहा पाउनुपर्छ नि त। त्यही आधारमा मैले यो निवेदन हाल्दा मैले त्यसको पाउन सकिनँ। मात्रै प्रत्येक बैठक 8-10वटा बैठकको माइनर दिनुभएको छ। त्यो बैठकको भाषा हेऱ्यो भने आजको बैठक फलानु गतेको यति गते बैठक बस्ने भन्ने भन्दा अरू लफजको भाषा नै छैन भनेपछि यो नियुक्ति गर्ने 28 गते रातिसम्मको अवस्थामा पुग्दा ती परेका 800 भन्दा बढी निवेदनका सन्दर्भमा कहाँनिर के विषयमा कसरी छलफल भयो भन्ने कुरा नै देखिँदैन भने त्यसलाई अपारदर्शी भन्नु कि पारदर्शी भन्नु, यो डकुमेन्ट आफै बोल्छ।
यहाँले जे भन्नुभयो, जुन अपारदर्शी तवरले न्यायाधीश नियुक्ति भयो हैन, 80 जना उच्च अदालतमा पहिलोपटक नियुक्ति भएको छ। जो सर्वोच्च अदालतका प्रधान न्यायाधीश हैन, वरिष्ठ न्यायाधीश, कानुन मन्त्री लगायतको जुन न्याय परिषद छ, त्यो परिषदले किन यस्तो गर्यो होला? के हो तपाईँको बुझाइ?
क्वेसन यहीँनिर हो, एकदमै क्वेसन जायज क्वेसन यहीँनिर हो। यो हाई लेभलको कमिटी छ। राज्यका तीनटा निकाय, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। कार्यपालिकासँग जहिले पनि ढुकुटी शक्ति रहन्छ, सेना रहन्छ। व्यवस्थापिकासँग जहिले पनि आफूलाई आवश्यक पर्ने र आफ्नो पक्षमा नीति निर्माण गर्ने ठाउँ अवसर रहन्छ। त्यही आधारमा के गर्न सक्छ, जहिले पनि नागरिकको हकलाई हनन गर्न सक्ने अवस्था विद्यमान रहन्छ। न्यायपालिका यस्तो निकायको परिकल्पना गरेको हुन्छ प्रत्येक राज्यमा। त्यो कार्यपालिका र न्यायपालिकाले एकजना व्यक्ति मात्रैको पनि मानव अधिकार अथवा नागरिक अधिकार हनन गर्छ राज्यले भने त्यसको सेक्युरिटी दिने, त्यसको इन्स्योर गर्ने दायित्व कसलाई हुन्छ? न्यायालयलाई हुन्छ। त्यसै रिटका व्यवस्थाहरू त्यसै डेभलप भएका पनि होइनन्। नागरिक हकको संरक्षणका लागि हो। त्यो दायित्व भूमिका निर्वाह गर्ने काम कसको हो? न्यायालयको हो। त्यस्तो न्यायालयको त्यस्ता वरिष्ठतम व्यक्तिहरू, त्यस्ता सम्माननीय व्यक्तिहरू बसेको ठाउँमा पनि यो खालको नीति नियम केही नबनाइकन को नियुक्त हुँदैछ, फेरि जज नियुक्ति हुँदैछ। जज भनेको को हो? व्यक्ति व्यक्ति बीचको विवाद निरूपण गर्ने व्यक्ति हो, राज्य र व्यक्ति बीचको विवाद निरूपण गर्ने व्यक्ति हो, राज्य राज्यका निकाय बीचको विवाद निरूपण गर्ने व्यक्ति हो। त्यस्तो ठाउँमा जाने व्यक्ति कस्तो व्यक्ति लाने भन्ने बारेमा यो बैठकमा कहीँ छलफल भएको मलाई दिएको यो डकुमेन्टमा कहीँ फेला परेको छैन। यो मैले हिजो मात्रै प्राप्त गरेको डकुमेन्ट हो। भनेपछि यति धेरै अपारदर्शिता यहाँ देखिएको छ। तपाईँले भनेको क्वेसन के भयो त यहाँ? त्यसो भए उहाँहरूलाई कहाँबाट प्रभाव पर्यो? तपाईँले सङ्केत गर्न खोजिरहेको कुरा त्यही हुनसक्छ। कहाँबाट प्रभाव पर्यो त थाहा छैन। उहाँहरूको मैले भन्दा त उहाँहरूसँग जुन लेभल, जुन पद र प्रतिष्ठा थियो, गरिमा थियो, त्यो जोगाउन सक्ने हैसियत उहाँसँग हुनुपर्थ्यो र यो निर्णय कसैको प्रभाव विहीनतामा हुनुपर्थ्यो। एज म नागरिकको हैसियतले त्यो भन्छु, किनभने त्यो जिम्मेवारी त्यहाँ दिएको छ। त्यो न्याय परिषद भनेको यस्तो परिषद हो, त्यस्तो उच्च नैतिक आदर्श सम्मानित पद हो। त्यो पदमा रहेको व्यक्ति र त्यो परिषदमा रहेको परिषदले आफ्नो भूमिका निर्वाह गर्न नसकेकै हो।
यहाँको भनाइ उहाँहरू भनौँ न प्रष्टसँग भन्दाखेरि कतैबाट प्रभावित हुनुभयो, कतैको दबावमा पर्नुभयो, त्यो सङ्केत हो तपाईँको?
हो भने उहाँ बोल्न सक्नुपर्छ। म भन्दिनँ, मैले ठाडो भन्नु हुँदैन, उहाँ आफूले व्यक्त गर्नुपर्छ। एज यो कन्स्टिट्युसनले यो संविधानको संरक्षकको रूपमा सम्माननीयज्यूहरूलाई दायित्व सुम्पिएको छ। प्रत्येक नागरिकको अधिकार संरक्षण गर्ने दायित्व न्यायालयलाई सुम्पिएको छ। त्यो न्यायालयमा जाने व्यक्तिहरू नियुक्ति हुँदैछन् भने त्यो जिम्मेवारी उहाँहरूले भूमिका निर्वाह गर्नुपर्छ। निर्वाह गर्न सक्नुहुन्न, कहीँबाट दबाव र प्रभाव आयो भने त्यो खुल्ला रूपमा उहाँले छोडेर आउनुपर्छ, तर त्यहाँनिरको त्यो भूमिका उहाँले जिम्मेवारी निर्वाह गर्नुपर्छ। कोही न कोही त जिम्मेवार पुरा गर्न सक्ने व्यक्ति आउन सक्छ होला नि त।
अब जुन पछिल्लो समयमा न्यायालय होइन एक किसिमको अलि विवादमा तानेको या आफै विवादमा परेको के हो यो चाहिँ? जुन आम जनमानसमा पनि मैले अघि नै सुरुमा पनि भने न्यायालयप्रतिको एउटा विश्वास अझ मजबुत बनाउनु पर्नेमा या अधिवक्ताहरू कानुन व्यवसायीहरूका कारण न्यायालय विवादमा पर्दैछ या न्यायाधीशहरूकै कारण न्यायालय विवादमा पर्दैछ, के बुझ्ने आम जनताले?
चिन्ता यहीँनिर हो, वास्तविक चिन्ता यहीँनिर हो। हामीले चाहेको न्यायालय जस्तो थियो त्यस्तो न्यायालय नागरिकले पाउन सकिरहेको छैन। त्यो भित्र कानुन व्यवसायीको दोष कि न्यायालयको दोष, तपाईँले सङ्केत गर्न खोजेको त्यो कुरा हो। तर हामीसँग सिस्टममै बस्न सकेन, हामीले त्यो सिस्टम बसाउनै सकेनौँ। हामीले यो बेला के आश गरेका थियौँ भने अरू सिजेभन्दा अहिले आएको महिला सिजेमा उहाँले एउटा कमिटमेन्ट पनि व्यक्त गर्नुभएको थियो, म यसलाई समानुपातिक बनाउनको लागि प्रयासरत रहनेछु, गर्नेछु, गरेर छोड्नेछु। अर्को कुरा, अदालतमा हुने घुसपैठलाई म अन्त्य गरेर छोड्नेछु र राजनीतिक दबाव र प्रभावबाट पर्ने छैन, म न्यायालयलाई राजनीतिक प्रभावबाट मुक्त बनाउँछु भनेर उहाँले व्यक्त गरिरहेका कमिटमेन्टले पनि आज हामीलाई गाह्रो भइरहेको छ। त्यो कमिटमेन्ट उहाँले पुरा गरेर जानुहुन्छ भन्ने कुरा जुन हामीलाई जुन रेसियोमा विश्वास थियो, आज हामीलाई त्यही रेसियोमा धोका भएको महसुस गरिरहेको छ नागरिकले। त्यस कारणले हामीलाई गाह्रो भएको विषय हो। न उहाँले समानुपातिकताको विषयलाई सम्बोधन गर्नुभयो यो निर्णयमा, न उहाँले राजनीतिक प्रभावबाट मुक्त रहेर यो निर्णयलाई गर्नुभयो भन्ने कुरा हामीले आकलन गर्न सकिरहेका छौँ। यो दुईटै ठाउँमा हामीलाई आशा मरेको छ, हाम्रो आशा र विश्वास धर्मराइरहेको अवस्था छ। त्यसले गर्दा हामीलाई यो गाह्रो भएको, अहिले नागरिकलाई गाह्रो भएको कारणै त्यही हो। त्यसैले म बारलाई पनि दोष दिन्न। एज मैले व्यक्त गरिरहँदा सम्माननीयको पदलाई सम्बोधन गरेँ होला, सिङ्गो व्यक्तिलाई मात्रै पनि दोष दिन खोजेको होइन। हामीसँग सिस्टममै फेलियर भइरहेको अवस्था छ। हामी चाहन्छौँ यो सिस्टमलाई ड्राइभ गर्न सक्ने शक्ति यो ठाउँमा आउने व्यक्तिहरूमा हुनुपर्छ भोलिको दिनमा भन्ने हाम्रो चिन्ताको विषय हो, हाम्रो चाहना र आशा हो।
राजनीति जता पनि हुन्छ नि, यो राजनीतिले जता पनि राजनीति घुसेको छ, घुसाइएको छ, के छ त्यो एउटा पाटो हो। जो अधिवक्ताहरू नै वकिलहरू नै व्यापक बढी राजनीति गर्ने भए होइन, त्यो कारणले पनि समस्या आउँदैछ। एउटा राजनीतिक आग्रह पूर्वाग्रह यतातिर पनि त्यो देखिन थालेको छ भन्ने आरोप पनि छ।
राजनीति त कहाँ छोएको छैन र, तर हामी एउटै कुरा फेरि दोहोऱ्याएर चाहन्छु, जुडिसियरीमा छुनु हुँदैन। को मान्छे राजनीतिक कुन आस्थाको आधारमा न्यायाधीशमा प्रवेश गर्यो एउटा विषय भन्न सक्ला, त्यहाँ गइसकेपछि त्यो प्रभाव पर्यो कि परेन अर्को विषय भन्न सक्ला।
दुईटा विषय फरक विषय हो। अब अहिले त राजनीतिक आस्था विहीनै व्यक्ति त पाउन गाह्रो छ, हामीले खोजेर पनि बत्ती बालेर खोज्यो भने पनि पाउन गाह्रो हुन्छ।
जुन समानुपातिक समावेशी सिद्धान्तका आधारमा न्यायाधीश नियुक्त हुनुपर्छ भन्ने एउटा हुन्छ नि जायज तर्क नै होला, जुन संविधानमा नै उल्लेख भएका कारणले। अर्को यहाँले भने जस्तो हुन्छ नि राजनैतिक आस्था त्यो नभएको व्यक्ति जति नै खोजे पनि पाउन गाह्रो छ भनेर भन्नुभयो। तर जसरी राजनीतिक भागबण्डाका आधारमा नियुक्त गर्ने यो एउटा चलन स्थापित हुँदै गयो नि, भोलिको दिनमा यसले हाम्रो न्यायालयलाई कहाँ पुर्याउला?
ठ्याक्कै यही हो हामीलाई चिन्ता। आज हुन त न्याय परिषदले हामीले यतिजना यतिजना भागभन्डा छुट्यायौँ भनेर बोल्नु भएको त छैन, तथापि अहिलेसम्म बोलेको मैले चाहिँ सुनेको छैन। तर पेपरहरूमा के आइरहेको छ भने यतिजना काङ्ग्रेसको कोटाबाट, यतिजना माओवादीको कोटाबाट, यतिजना एमालेको कोटाबाट पर्यो भनेर जुन आयो नि, त्यो सबैभन्दा दुःखद विषय हो। हामीले त्यो विषय नआउनको लागि पनि को जिम्मेवार हुनुपर्थ्यो? यही परिषद जिम्मेवार हुनुहुन्थ्यो। हुन सक्थ्यो कोटाबाट ती मान्छे पर्यो होला पनि पर्न सक्छन् होला, पर्छन्। एउटा पाटो उहाँले के गर्नु पर्थ्यो? विधि र प्रक्रिया बनाइदिएर हामीले यति वर्ष कानुन वकालत गरेको अनुभवी हो, यतिवटा लेख रचना कृति प्रकाशन गरेको हो, आइडिया छन् नि त। फारम भर्दा जुन अध्ययन मागिएको थियो, अनुभव मागिएको थियो, लेख रचना प्रकाशित गरेका कुराहरू कृति मागिएको थियो, योगदान लिगल क्षेत्रमा योगदान कन्ट्रिब्युसन कति थियो भनेर मागिएको थियो, विदेश भ्रमणको एक्सपिरियन्स के छ भनेर मागिएको थियो, जुडिसियरीलाई अरू खालका कुनै कन्ट्रिब्युसन दिएको छ भने आफू नाम समावेश भएका फैसलाहरू पेश गर्नुहोस् भनेर मागिएको थियो। ती मागिएका क्राइटेरियाका आधारमा इभ्यालुएसन गरेर ल्याएको भए त राजनीतिका यति मान्छे पर्यो भन्ने शब्द त त्यहीँबाट विलिन भएर जान्थ्यो नि त, डिस्प्लेस भएर जान्थ्यो नि त। यो कुरा चाहिँ फारम चाहिँ मागिने, त्यसको इभ्यालुएसन चाहिँ नगरिने भनेपछि त यी क्वेसन त दोस्रो नम्बरमा उपस्थित भएका क्वेसन हुन्। आज कानुन व्यवसायले म परिनँ भन्ने ठाउँ त यदि यो विधि र प्रक्रिया अपनाएर मापदण्ड बनाएर हामीले यो रिजल्ट निकाल्न सकेको भए त ती क्वेसन त के हुन्थे, ब्याकमा इन्ड भएर जान्थे नि त। त्यो अवस्था हामीले पाएनौँ। आज एउटा प्रदेशको कानुन व्यवसाय र हाम्रो प्रदेशको मान्छे परेन भनेर उपस्थित हुनुपर्ने अवस्थाको सृजना कसरी भयो? यी मागिएका फारमलाई इभ्यालुएसन गरिएन, ती फारमलाई मात्र इभ्यालुएसन गर्न सकेको भए, ती फारमबाट मात्रै हामीले रुल विधि प्रक्रिया अपनाउन सकेका भए आज यी क्वेसन बनेरै आउँदैन थियो, मान्छे आफै आफू चुप लाग्थ्यो नि त। म किन परिनँ भन्दैन मान्छेले, सिद्धान्त र विधिको आधारमा म परिनँ भन्यो भने त्यसलाई सहज र स्वीकार्न ऊ पनि बाध्य हुन्छ। कानुन व्यवसायले उठाउने क्वेसन किन बनेको छ त भन्दा अहिले मासले हेर्दा यो देखिरहेको छ, यो वकिलहरू आफ्नो विषय परेपछि यसरी आउँछन् अगाडि भन्ने तरिकाले हेरेको छ। तर यो नियुक्तिको विषय वकिलको मात्रै विषय होइन, कानुन जान्ने भएको कारणले वकिलले उठायो होला, फरक कुरा हो।
तर यही
एउटा म जोडेँ, मैले अलिकति जोडेँ, एउटा नागरिक सडकमा हिँड्दै गरेको नागरिकले पनि एउटा कम्पिटेन्ट जजबाट वाद विवाद पर्दाको दिन न्याय पाउने अधिकार त सडकको नागरिकको पनि अधिकारको विषय हो। त्यो अधिकारको विषयमा त्यो नागरिक सडकमा हिँडिरहँदा बोल्न सक्दैन होला। एज अ लयर भएको हिसाबले, कानुन विज्ञ भएको हिसाबले उसलाई त्यो कुरा थाहा भएर बोलिरहेको विषय हो भन्ने कुरा बुझ्न आवश्यक छ। सायद हामीले बुझाउन सकिरहेका छैनौँ।
यही ठाउँमा जो अहिले 80 जना उच्च अदालतमा न्यायाधीश नियुक्त हुँदा महिला 6 जना जो परे, त्यसमा अर्को एकजना मानिलिउँ तपाईँ पर्नु भएको भए 7 जना पुग्थ्यो। त्यति बेला पनि तपाईँले भनेको जस्तो समानुपातिक समावेशी अहिले जे भनिरहनु भएको छ नि त्यो त पुग्दैन थियो। त्यति बेला त्यो हिम्मत तपाईँ अहिले जसरी बोलिरहनु भएको छ
म त्यो नियुक्ति नभइरहेको अवस्था के भन्ने परिकल्पनाभित्र म जान चाहदिनँ।
सक्नुहुन्थ्यो?
म तपाईँलाई के भन्छु भने म हजुरलाई म एकदमै एन्सर होइन, साइलेन्ट हुँदै होइन, त्यो विषय नै होइन।
तर मैले जोड्न खोजेको आफू भएदेखि चुपचाप होइन, नभएदेखि।
आज म यहाँ बोलिरहँदा यो नियुक्ति भर्खरै बदर हुन्छ र म पढ्छु भन्ने कुरामा म विश्वास गर्दिनँ, तर म बोलिरहेको छु नि त। यसको अर्थ त यो जुडिसियरीको सिस्टम सुधारिनुपर्छ भन्ने मान्यताले बोलिरहेको विषय हो नि सर यो त। भनेपछि अहिले पनि म यहाँलाई के जानकारी गराउँछु भने क्याडल जज जिल्ला अदालतबाट लगिएका न्यायाधीशहरू, उच्च अदालतमा लगिएका न्यायाधीशहरूभित्र हालाकि उहाँहरू बोल्नु भएको छैन, त्यहाँभित्र पनि यो विभेद छ। एक्सपिरियन्स यी जुन क्राइटेरियाहरू माग गरेका थिए त्यो भित्रबाट उहाँहरू पनि पर्नु भएको छैन, उहाँहरू भित्रभित्र आन्दोलित हुनुहुन्छ।
बोल्नु भएको छैन, किनभने उहाँहरू एउटा सिस्टमभित्र बसेको भएको कारणले उहाँहरूले त्यो व्यक्त गर्न सकिरहनु भएको छैन। किनभने हाम्रो लेभलको साथीभाइहरू हुन्छ, उहाँहरूले हामीलाई व्यक्त गरिरहनु भएको छ नि त।
तर मैले भनेको जसरी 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 उहाँहरू हुन्छ नि आफू भइसकेपछि जसरी बोल्न सक्नु भएको छैन होला, साथीभाइको नाताले हुन्छ नि त्यो कोठे जुन गफमा एउटा चिया गफमा कुरा गर्नु त्यो अलग पाटो रहला।
त्यो त म एकदमै जोड्छु, म परेको होइन, हुँदै होइन,
तर आज यति बेला तपाईँ जसरी बोलिरहनु भएको छ, जुन समानुपातिक समावेशी सिद्धान्त संविधान अनुकूल भएन यो जसरी भनिरहनु भएको छ, मैले अघि नै भने 6को ठाउँमा त्यो 7 भएदेखि यो हिम्मत पलाउँथ्यो भन्ने आधार के यही बुझ्न खोजिरहेको छु।
होइन। म कल्पनामा मैले यो व्यक्त गरिनँ, म यहाँ बोलिरहनु नै तपाईँको एन्सर हो, किनभने म भर्खरै जाँदै छैन, मैले त्यति धेरै मै पढ्छु भनेर आश गरेको पनि होइन।
मैले भनेको तपाईँ र तपाईँ जस्तै
यस, म एक्ज्याक्टली मैले बुझिरहेको छु। म यहाँ बोल्नु नै तपाईँको क्वेसनको एन्सर हो, किनभने म अहिले भर्खरै पढ्छु भन्ने आधारमा त म बोलिरहेको छैन नि त। म त सिद्धान्त र प्रिन्सिपललाई भोलि सिस्टमलाई मद्दत पुग्छ भनेर बोलिरहेको छु नि त। त्यहाँ पढ्ने साथीहरूभित्र पनि यो कुरा रहिरहेको छ। हालाकि अहिले तपाईँले भने जस्तै आफै त्यहीँ बसिरहेको बेलामा नैतिकताको विषय होला, केही विषय होला, बोलिरहन सक्नु भएको छैन, त्यो फरक कुरा हो। तर यो आन्दोलनलाई यो भन्न पाइँदैन कि यो उठाइरहेको विषयलाई यो भन्न पाइँदैन कि म नपरेको कारणले मात्र यो आन्दोलन उठेको, तराईका ती व्यक्ति नपरेको कारणले मात्रै परेको हो, के अरे उनीहरूले कुरा नउठाएको भन्न मिल्दैन। किनभने अहिले मैले भनिसकेँ, जुन फारम भर्दा अथवा त्योभन्दा विशिष्ट खालका नियम पनि त बनाउन सक्थ्यो परिषदले। त्यो परिषदले नियम बनाइदिएकै मात्रै भए त त्यहाँ पढ्ने साथीहरूले, त्यहाँ पनि त काबिल व्यक्तिहरू पनि त पढ्नु भएको छ, सबै त्यस्तै खालको व्यक्ति गयो भन्ने त क्वेसन त अहिले पनि होइन। त्यहाँ गइरहेका साथीहरू मान्छे त्यो जो एकदमै जे नियम बनाउँदा पनि म पढ्छु भन्ने लाइन र लेभलको मान्छेहरू हुनुहुन्छ नि त, उहाँहरू मान्छे पनि त अन्याय त भएछ नि त। यो विधि र प्रक्रिया भएको भए त हामी यो तरिकाले सेलेक्ट भएर आएका हौँ भनेर जुन छाती फुकाउने अवसर हुन्थ्यो, आज विवाद आइरहँदा उहाँहरूको मनमा त कहीँ न कहीँ चिसो त भइरहेको छ नि त। त्यसले गर्दा यो समस्या के हो भने त पर्यो म परिनँ भन्ने क्वेसन भन्दा, तेरो क्षेत्र पर्यो मेरो क्वेसन मेरो क्षेत्र परेन भन्ने क्वेसन भन्दा पनि यो विधि र प्रक्रिया अपनाएर एउटा मापदण्ड तय गरेर त्यसको मार्किङ गरेर त्यसलाई हामीले ओपनली देखाइदिन सकेको भए यी कुनै पनि विषयवस्तुहरू आउन सक्दैनथे। हालाकि सबै कुरा सर्वसम्मत 100% राइट हुन्छ भनेर आउने त होइन, तर पनि हामीले के देख्यौँ त भन्दा यस्तो उच्च स्तरीय परिषद उच्च अदालतको न्यायाधीश नियुक्तिको सन्दर्भमा जसको एउटा नागरिकको पनि न्याय पाउने अधिकारसँग सम्बन्ध जोडिएको विषय छ, त्यो विषयमा पनि पारदर्शी नहुनु भनेको त भोलि कहाँनिर नागरिकले आश गर्ने क्वेसन यहाँनिर।
नियुक्ति बदरको पनि कुरा उठाएको थियो होइन, अहिले केही अलि मत्थर भएको छ, के होला यसै?
अब यो विधि र हाम्रो मुलुकमा अहिलेसम्म सिस्टम बसेको भए त यो प्रब्लमै आउँदैन थियो, मैले भनिहालेँ। अब को चाहिँ त्यस्तो आँट सक्षम यो संविधानको म पूर्ण परिपालक हुँ, बरु म मेरो पद त्याग्न तयार छु, यसको परिपालन गराएरै छोड्छु भन्ने परिषदका सदस्यहरू अथवा न्यायालयमा परेको रिटमा निर्णय गर्ने हैसियत राख्ने कुनै जजेज पर्नु भएछ भने यो कानुनको आधारमा बदर हुने ग्राउन्ड पर्याप्त प्रशस्त छ। म यति मात्रै भन्न सक्छु,
न्याय परिषदमा ठिक छ, न्याय परिषदमा पनि एक किसिमको असन्तुष्टिको आवाज त त्यहाँ पनि सुनिएको थियो होइन, कसरी लिनुभयो त्यसलाई?
म त्यहाँभन्दा माथि गएर भन्न सक्दिनँ। एक्ज्याक्टली हेर्नुहोस् त, मैले त 3-4 वटा आर्टिकल यसपछि पनि लेखिसकेँ। म कोही मान्छे रातिको समयमा न्याय परिषदको बैठक कक्ष किन, न्याय परिषदको बैठक कक्ष किन, सामान्यज्यूको निजी निवासमा नियुक्तिको बैठक बस्नु छ भने त्यो परिषदको बैठक कक्ष किन, त्यसमाथि पनि रातको समयमा? यहाँ जवाफ दिन आवश्यक छ। एकदमै नागरिकले खोजेको आवाज यही हो, एन्सर यहीँनिर खोजेको छ प्रत्येक नागरिकले। म पनि त्यही आवाज एन्सर खोजिरहेको छु। त्यो रात, त्यो बेला, त्यो समयमा नियुक्ति नगर्दा देशमा कुन चाहिँ एकदमै ठुलो सङ्कट आउँथ्यो र टार्नको लागि त्यो खालको 3 जनाले सिफारिस गरियो। भोलिपल्ट गर्दा के बिग्रन्थ्यो? सार्वभौम सत्तामाथि क्वेसन उठेको थियो, त्यो रात निर्णय नगरे सार्वभौम सत्ता डुब्ने अवस्था थियो नेपालको, थिएन?
त्यो त दिउँसो गरेको भए पनि त्यति बेलै किन गर्नु पर्थ्यो भनेर तपाईँहरूले प्रश्न उठाउनुहुन्थ्यो होला। यो प्रश्न उठाउनका लागि हुन्छ नि।
होइन। दिउँसो हुने कुरा र रातमा हुने कुरा बिचमा फरक हुन्छ। दिउँसो भएको भए कम्तीमा 2 जना परिषदका सदस्यहरूले नोट अफ डिसिजन लेख्ने अवसर त पाउनुहुन्थ्यो होला नि त। त्यो त उहाँको राइट पनि त खोसिएको अवस्था छ। हालाकि उहाँहरू बोल्नु भएको छैन, बोल्न आवश्यक छ। हामी उहाँहरूसँग पनि क्वेसन गर्छौँ, उहाँहरूले पनि त्यो जवाब दिनुपर्छ आम नागरिकलाई। तपाईँलाई दिएको दायित्व पुरा।
तर त्यहाँ जसले असन्तुष्टि व्यक्त गर्नुभयो भनेको सुनिएको थियो, उहाँले नि नोट अफ डिसेन्ट लेख्नु भएन होइन भन्ने कुरा पनि छ अर्कातिर।
अब म कसरी भनौँ, मसँग यो डकुमेन्ट छ, मैले लिएर आएछु न्याय परिषदबाट, 3 जना सदस्य सही गर्नुभएको छ, यहाँ भाषा लेखिएको छ। वैद्यनाथ श्रीमान उपस्थितै हुनु भएन, फेरि वैद्यनाथ श्रीमानको इन्टरभ्यू आउँछ अन्नपूर्ण पोस्टमा, राति 9 बजे मलाई बोलाइयो, सिजेले मलाई बोलाउनु भयो, मसँग गाडी छैन भने। त्यसपछि मैले सचिवज्यूलाई, परिषदको सचिवज्यूलाई गाडी मगाउनको लागि फोन गरेँ, त्यो फोन उठेन। Means what, there is so many questions here. यहाँ धेरै क्वेसनहरू उब्जिएका छन्। त्यो रातको समय हुनु नै त्यो धेरै क्वेसन उब्जिनुमा कारक बनेको
तपाईँहरू अधिवक्ताहरू होइन, कानुन व्यवसायीहरू, अर्कातिर न्यायालय छ, आम जनता जो न्यायालयप्रतिको एउटा विश्वास होइन, अधिवक्ताहरूप्रतिको एउटा जुन सम्मान हो, अब आम जनताले के बुझ्ने, के भन्ने यहाँहरू सबैलाई?
छ। त्यो त यस्तो हो, गल्ती कुरा भित्र लुकिरहने कि बाहिर निक्लिएर त्यसको करेक्सन हुने। सधैँ त्यही लुकिरहेर त्यही अवस्था सिर्जना भइरहनुभन्दा बाहिरबाट छताछुल्ल भएर त्यसको सुदृढीकरणमा गयो भने त्यो राम्रो बाटो भन्नुपर्छ। हामी न्यायालयलाई विवादमा तान्न चाहेका होइनौँ, कसैले तान्न चाहेकै होइन।
तर तानियो।
तानियो कसरी त भन्दा जुन दायित्व निर्वाह गर्नुपर्ने दायित्व न्याय परिषदसँग थियो, त्यो दायित्व निर्वाह नभएको कारणले उहाँहरूकै कारणबाट यो तानिन बाध्य भयो।
तपाईँ एकजना महिला प्रधान न्यायाधीश भएको यो बखतमा होइन, जुन सर्वोच्च अदालत एउटा न्याय परिषद जसलाई अलिकति कमजोर रूपमा प्रस्तुत गर्ने यो अभियान केही महिला अधिवक्ताहरूकै छ भन्ने अर्को आरोप पनि छ। अन्त्यमा यो सोधेँ यहाँलाई।
एकदमै गलत, मैले ठाडै रूपमा भने यो एकदमै गलत। किन यो भनियो र जोडियो होला भन्ने लाग्छ, यदि यो आरोप लागेको हो भने किन जोडियो होला भन्ने लाग्छ भने सिजेले राष्ट्रिय, अन्तर्राष्ट्रिय, क्षेत्रीय सबै कार्यक्रममा के शब्द व्यक्त गर्नुभएको थियो भने संविधानमा लेखे पनि कानुनमा लेखे तापनि दक्षिण एसियामा नै न्यायालयमा महिलाहरूको सङ्ख्या अत्यन्त न्यून छ, यसलाई माथि लैजानको लागि संविधानका आधारमा म त्यो पूर्ति गर्छु भन्ने शब्द उहाँले कमिटमेन्ट बार बार व्यक्त गरिरहनु भएको थियो। जुन कुरा यो निर्णयमा उहाँले अध्यक्षता गरिरहेको निर्णयमा पुरा भएन। त्यसैले गुनासो चाहिँ रहन सक्छ, गुनासो चाहिँ महिला कानुन व्यवसायीहरूको रहन सक्छ, तर उहाँलाई कमजोर बनाउनको लागि प्रस्तुत गरियो भनिन्छ भने उहाँ एउटा कमजोरी लुकाउनको लागि सिजेले आफू कमजोर रूपमा उपस्थित हुने, न्याय परिषद कमजोर रूपमा उपस्थित हुने अनि कमजोरी उपाय औलाइदिए बापतमा मलाई कमजोर बनायो भन्ने क्वेसन बन्न सक्छ र? यो त हुनै सक्दैन। हामी त के चाहन्छौँ, हामीले उहाँलाई यति धेरै सम्मान गरेका थियौँ कि त्यो सीमै थिएन। हामीले यति धेरै विश्वास र सम्मान गरेको, अरू सिजे भन्दा हामीले फरक रूपमा पाउन खोजेको, हामी के आशावादी थियौँ। यो समानुपातिक पनि उहाँले ल्याउनुहुन्छ, किनभने पुरुष साथीहरूको दृष्टिकोण पुगेन, महिला नै सिजे भएको अवस्थामा यो कुरालाई उहाँले ध्यान दिनुहुन्छ भन्ने एउटा पाटो थियो भने अर्को पाटो उहाँले गरेका योभन्दा अगाडिका बोल्ड डिसिजनले उहाँप्रति विश्वास बढेको थियो, जनमानसको एकदमै जनमानसको विश्वास बढेको थियो। यो नियुक्तिलाई उहाँले नियुक्ति बरु नगरे भए पनि फरक पर्दैन, एउटा मापदण्ड बनाएर कम्तीमा वेबसाइटमा मात्रै हाल्न सफल हुनुभएको भए भोलिको जुडिसियरी करेक्सनको लागि उहाँको योगदान सधैँको लागि अविस्मरणीय रहन सक्थ्यो। त्यो अवसर उहाँले गुमाउनु भएको छ वास्तवमा भने।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्, मलाई यो अवसर प्रदान गरिदिनु भएकोमा तपाईँ र तपाईँको टिमलाई धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ उच्च अदालतमा भएको न्यायाधीश नियुक्तिको विषयमा केन्द्रित रहेर अधिवक्ता राममाया लामिछानेसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।